Hello everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु है त। र आज चाहिँ मैले लिएर आएको छु साथीहरू, उयो तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला है। लोकल कुखुरा मासु, काँक्रा, सानो मिनी काँक्रालाई पिस गरेर लिएको छु, चारवटा चिरा भनौँ न है। यो चाहिँ पालाङ्गे साग साथीहरू, पालाङ्गे साग, अम्लेट, मुलाको सानो पिस गरेर ल्याएको छ साथीहरू है। अनि डल्ले खोर्सानी, यहाँनिर अचार पनि छ साथमा, र एक बोतल चिसो पानी राखेको छु साथीहरू। र अन्तिममा चाहिँ खाना पनि छ है त साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू के कस्तो लाग्छ साथीहरू अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त साथीहरू। र हिजो अस्तिको एउटा क्याम्पिङको भिडियो हालेको थिएँ साथीहरू, के कस्तो लाग्यो तपाईँहरूलाई है, यदि हेर्नुभएको छैन भने गएर हेरिदिनु होला भन्दै अब चाहिँ धेरै गर्न नगरिकन साथीहरू सुरु गर्न चाहन्छु लोकल कुखुराको मासुसँग है त साथीहरू। ओके, let's go. अब चाहिँ सुरु गर्छु है त साथीहरू। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। Let's go साथीहरू। यो खोर्सानी चाहिँ नि अचार पनि सन्चै छ कि, त्यही पनि भए खाइन्छ भनेर लिएर आएको छ त साथीहरू। ल साथीहरू, सुरु गरेँ है त। लोकल कुखुराको झोलसँग हानिदिउँ न है चट्ट। अब यसमा चाहिँ अम्लेट सानो मिसाइदिउँ है। अम्लेट चाहिँ मैले हाफ हाफ बनाएर ल्याएको छ साथीहरू, हाफ हाफ भन्नाले आधी हल्का मात्रै फ्राई गरेर लिएर आएको छ। ओके साथीहरू, first bite, big bite, let's go. मुला हो त साथीहरू। कुखुरा मासु दामी भएछ। साथीहरू, प्लेटलाई चाहिँ हटाइदिएँ मैले। ल त, यसलाई चाहिँ यहाँनिर चाहिँ कुखुराको हड्डीहरू हाल्नु पऱ्यो नि त साथीहरू, बिर्सेछु क्या मैले ल्याउने एक्स्ट्रा प्लेट केही छैन। मासु पनि ट्राई गरिहालेँ, अब एक कुरो नलागौँ न होइन, साग सब्जीतिर पनि लागौँ न साथीहरू। पालाङ्गे सागै साथीहरू कति मनपर्छ तपाईँहरूलाई? पालाङ्गे साग त दामी हुन्छ नि फेरि। पालाङ्गे साग चाहिँ नि साथीहरू, पहिला पालाङ्गे खाइसक्नु जस्तो लाग्यो मासुभन्दा पनि।
यस्तो पिरो छ नि साथीहरू खोर्सानी। Oh my God. साथीहरू, तपाईँहरू कतिजनालाई थाहा छ छैन होइन, म अलिकति गणन गरिहाल्छु है त। यो लोकल कुखुरा खाँदाखेरि नि एकदम यसको हड्डीलाई चाहिँ राम्रो ख्याल गरेर खानुपर्छ है साथीहरू, किनभने लोकल कुखुराको हड्डी भनेको चाहिँ ब्लेड बराबर हुन्छ क्या। त्यही भएर मैले धेरै दुर्घटनाहरू देखेको छु है। बच्चाहरूलाई चाहिँ, मसिनो बच्चाहरूलाई खासै यो लोकल कुखुरा मासु दिनु राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई। यदि दियो भने नि आफ्नै बाबुआमाले होइन, अलिक ठुलो मान्छे अलि यस्तो मासु छानेर दिँदा चाहिँ राम्रो हो होइन, आफैले बसेर खुवायो भने चाहिँ। तर नानीहरूलाई अब हुन्छ नि सेपरेट सेपरेट दिन थाल्यो भने चाहिँ एकदम खतरा हुन्छ क्या साथीहरू। अब यो खासै भनिराख्नु त पर्ने कुरो होइन होला, तैपनि मेरो चाहिँ विचारै साथीहरू त्यही भएर मासु चाहिँ म अलिक ढिलो खाइरहेको छु। यो लोकल कुखुरा हो, यो लोकलै कुखुरा मात्रै होइन अरू पनि, तर स्पेसल्ली कुखुराको हड्डी चाहिँ सानो हुने, सानो हुन्छ नि त, त्यही भएर के सुँगुरहरूको हड्डी त ठुल्ठुलो हुन्छ होइन, अनि जडाम जडाम थाहा पाइहालिन्छ। तर कुखुरा माछाहरूको हुन्छ नि एकदम केयरफुल गर्नुपर्छ क्या। साथीहरू पालाङ्गे चाहिँ यति उब्रेछ, मैले उभारेको होइन, मैले राखेको है त होला साथीहरू, भरे खानुपर्छ क्या फेरि। Oh my God, साथीहरू, टु मच। पालाङ्गे यति उब्रियो, सुप र मासु अलिअलि छ साथीहरू। ठ्याक्कै लिमिट कम्प्लिट भएपछि चाहिँ ओभर पनि गर्नु हुँदैन नि साथीहरू। र यति भन्दै आजको चाहिँ मैले मेरो मुकबाङ भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ छुट्टिन्छु है त। हस् त साथीहरू, बाई बाई।